एउटा कुरो के भने संविधानको आधारमा पाँचौँ अनि छैटौँ अनुसूचीको आधारमा नै पूर्ण राज्य गठन हुन्छ।
सबै गोर्खाहरूको सुरक्षाको निम्ति छैटौँ अनुसूची हुनुपर्छ तपाईँ भन्दै हुनुहुन्छ। सबै गोर्खा भन्नाले चाहिँ दार्जिलिङको मात्रै गोर्खा कुरा गर्नुभएको कि भारतभरिको गोर्खा कुरा गर्नुभयो?
भारतभरिको गोर्खाहरूको
भारतभरिको गोर्खाहरूको सुरक्षा दार्जिलिङको सिक्स सेड्युलले कसरी सुरक्षित गर्छ?
सिक्स सेड्युलले कसरी भनेर भन्नुहुन्छ भनेदेखिलाई जब दार्जिलिङमा सिक्स सेड्युल स्थापित हुन्छ भनिसकेपछि यो दार्जिलिङको मात्रै भएन नि, भारतमा जति पनि बसोबासो गर्नुहुने जति पनि गोर्खाहरू हुनुहुन्छ, भारतीय गोर्खाहरू, उहाँहरू पूर्ण रूपले सुरक्षित हुन्छन्।
त्यही त कसरी हुन्छ त्यो चाहिँ बताइदिनु।
कसरी भनेदेखिलाई दार्जिलिङ एउटा यस्तो जग्गा हो जहाँनिर चाहिँ जहिले पनि गोर्खाहरू बसोबासो यहीँबाट
हजुर, तपाईँले बताइदिनुहोस्।
गएर चारै दिशामा बसोबासो गर्नुभएको छ। यहीँबाट जानुभएको छ नि त प्रायः त सबै नै, किन यहाँ दार्जिलिङबाट नै प्राय प्राय अल इन्डियामै फिजिएर बस्नुभएको छ होइन। यहाँनिर बाहिरबाट मात्रै आएको छैन, बाहिरबाट त कहाँबाट भन्नु,
यो अलिक यसले चाहिँ अब अन्यल बनाउँछ, त्यस्तो त होइन, तपाईँले भने जस्तो त होइन, दार्जिलिङबाट छरिएर त्यसरी गएको भन्ने चाहिँ होइन। होइन, कुरा चाहिँ के हो भने सिक्स सेड्युल त ठिक छ, डिमान्ड तपाईँहरू राम्रो छ, राम्रै गरिरहनु भएको छ, तर तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यो चाहिँ सिक्स सेड्युलसँग जोडिएन। फेरि गोर्खाहरू भन्नुहुन्छ भारतभरिको, फेरि सिक्स सेड्युल कुरा गर्नुहुन्छ दार्जिलिङको, यो अलिक कन्फ्युज भयो।
होइन होइन यस्तो ए
पहिला यसलाई क्लियर गरिदिनुहोस्, तपाईँले क्लियर गरिदिनुहोस् न अलिकति।
हेर्नुहोस्, जसरी तपाईँहरूले भन्नुहुँदैछ गोर्खाल्यान्डले चाहिँ सम्पूर्ण भारतवर्षभित्रको गोर्खाहरूको सुरक्षा हुन्छ, त्यसरी नै यो सिक्स सेड्युल पनि। जसरी आज मैले तपाईँहरूलाई भने नि 1950 सालमा जब सिक्स सेड्युल भयो अरुणाचल, जसरी अरुणाचलवासीहरू भारतभरि सुरक्षित भयो अरे, नागाहरू जसरी के भन्छ सिक्स सेड्युल भयो, त्यसरी आज नागाल्यान्ड गठन भयो नि। मैले यो कुरो दोहोऱ्याएँ, मैले यो कुरो तपाईँहरूले बुझ्नुहोस्।
होइन, सिक्स सेड्युल यहाँ भयो भने चाहिँ तर
सिक्स सेड्युल यहाँ भयो त सिक्स सेड्युल भन्नुको मतलब सिक्स सेड्युल चाहिँ भारतभित्रको सम्पूर्ण गोर्खा जाति ट्राइबल हुनु हो। हामी ट्राइबल त थियौँ नि त,
हिल ट्राइब थियो नि त,
हिल ट्राइब थियौँ नि त,
होइन, माने दार्जिलिङमा सिक्स सेड्युल भयो भने चाहिँ देशभरिका गोर्खाहरू चाहिँ ट्राइबल हुन्छ।
सम्पूर्ण गोर्खा जाति होइन सम्पूर्ण सुरक्षित हुन्छ हुन्छ।
सुरक्षित हुन्छ, सुरक्षित हुन्छ
जसरी अब त्यसो भए गोर्खाल्यान्ड भएर सुरक्षित हुन्छ
होइन, सिक्स सेड्युल त क्षेत्रको कुरा भयो नि त, टेरिटोरीलाई।
भन्नु, त्यसो गोर्खाल्यान्ड पनि क्षेत्र हो, गोर्खाल्यान्ड पनि त क्षेत्र हो, गोर्खाल्यान्ड के देश हो होइन नि, गोर्खाल्यान्ड त राज्य माग्दैछौँ नि हामी।
हजुर,
सिक्स सेड्युल भएर पाँचौँ अनुसूची र छैटौँ अनुसूचीले मात्र राज्य गठन हुन्छ संविधानले भनेको छ
होइन, यो दार्जिलिङको मात्रै इस्युज हो कि इस्यु हो कि गोर्खाहरूको इस्यु?
होइन नि। गोर्खाहरू त यहाँको मूलवासी भयौँ नि त, सिक्स सेड्युल पाएपछि त
गोर्खा वर्ग।
अच्छा
मूलवासी भयौँ नि त गोर्खाहरू। तर गोर्खाहरूमाथि अझै अर्को कुरा उ गर्नु चाहदिनँ, मिसाउनु चाहदिनँ।
अच्छा, ठिक छ, तपाईँहरूको कुरा स्पष्ट भयो।
गोर्खा हजुर
दार्जिलिङमा सिक्स सेड्युल भयो भने देशभरिको गोर्खा सुरक्षित हुन्छ।
हजुर, किनभने
हजुर,
अच्छा, ठिक छ।
हामी ट्राइबल भयौँ।
उसो भए अर्को के भयो भने त्यतिखेर सिक्स सेड्युलको विरोध गर्दा चाहिँ नन ट्राइबलको जनसङ्ख्या बेसी थियो, ट्राइबलको चाहिँ कम्ती थियो। त्यस कारणले गर्दा सिक्स सेड्युल चाहिँ ट्राइबल स्ट्याटस भएको एउटा व्यवस्था भएको कारणले गर्दाखेरि नन ट्राइबलहरू चाहिँ म्याक्सिमम् भिक्टिमाइज हुन्छ कि भन्ने किसिमको विरोध त्यतिखेर चलेको थियो। सुषमा स्वराजको त्यो स्ट्यान्डिङ कमिटीमा पनि त्यो विरोध दर्ता छ त्यहाँ है। सुषमा स्वराजले स्पष्ट कुरा गरेको थियो त्यतिखेर, तपाईँहरू सबैको मत एक गरेर आउनुभयो भने अझै पनि फ्लोरमा छ भनेर त सिक्स सेड्युलको बारेमा क्लियर कट कुरा त छ। अब अहिले जुन चाहिँ 11 जातलाई जनजाति बनाउने जुन चाहिँ सवाल थियो त्यो आयो भने सिक्स सेड्युल ठिकै छ भन्नेहरू पनि छन्। तपाईँहरूको जुन चाहिँ सिक्स सेड्युलको यो डिमान्ड छ त्यो चाहिँ कस्तो किसिमको डिमान्ड हो, स्पष्ट पार्नु।
हेर्नुहोस्, हाम्रो डिमान्ड मैले तपाईँलाई अघि भने 1931 सालमा जब हामी सम्पूर्ण जातिहरू, त्यसको रेकर्ड हामीसित छ, अन्यहरूसित पनि छ, तपाईँहरूकोसित पनि छ, र हामी सबै ट्राइबल थियौँ। र जब भारत स्वतन्त्र भइसकेर पश्चात पनि यहाँनिर ट्राइबल एडभाइजरी काउन्सिल थियो।
होइन, त्यो त इतिहास भयो, ठाउँ भयो नि त।
यो कुरो त याद गर्नुहोस् न, एडभाइजरी काउन्सिल थियो भनेको मतलब हामी सबै ट्राइबल थियौँ नि त, मूलवासी थियौँ नि त हामी भारतको।
हजुर, त्यसो भए अब फेरि
र त्यो आधारमा त हामी त ट्राइबल हौ नि त। र हामीलाई ट्राइबल एडभाइजरी के भन्छ एडभाइजरी काउन्सिल दिएको 2012 सालमा कङ्ग्रेसको मनमोहन सिंहले ट्राइबल एडभाइजरी काउन्सिल गठन गर्नु भनेर चिठी पठाएको थियो ममता सरकारलाई।
अहिले त छैन नि त,
अहिले छैन, हटायो नि त, हटायो।
त्यही त
हटायो, कसले हटायो तपाईँहरूले भन्नुहोस् न, कसले हटायो? कसले हटायो त सोध्नेलाई याद हुनु पर्यो नि।
सेन्ट्रलले हटायो नि।
सेन्ट्रलले हटायो त किन बोल्दैन हाम्रो गोर्खा जातिहरू, किन बोल्दैन? 2018 सालमा हटायो नि त पाँचौँ अनुसूची, किन बोल्दैन लु भन्नुहोस् न। नबोल्नु, हामीमाथि अन्याय अत्याचार हुँदा नबोल्नु, कोही बोल्दैन त। नेता भनाउँदैहरू किन नबोलेको? गोर्खा जातिको नेता भनाउँदैहरू बोल्नु त पर्थ्यो। हामी त यहाँनिर हामीलाई 11 जातिलाई जनजाति दिनुपर्छ भन्ने कुरो बोल्ने कामै थिएन। ट्राइबल एडभाइजरी काउन्सिल दिएर हामीलाई प्रुफ छ, छ कि छैन भन्नुहोस् तपाईँहरू?
छ इतिहास।
छ, प्रुफ इतिहास छ हाम्रोमा। किन मागे बस्नु 11 जनजाति? यो त हामीलाई बोल्नु। एउटा कुरो याद गर्नुहोस्, गोर्खा जातिलाई दिँदैन, 11 जनजाति दिँदैन भनेर त्योनिर उसले दिइसकेको छ चिठी।
भनेपछि तपाईँहरूले चाहिँ जुन सिक्स आन्दोलन गर्दै हुनुहुन्छ, जुन चाहिँ यो गर्नेवाला तपाईँहरू हुनुहुन्छ सङ्घर्ष छैटौँ अनुसूचीको निम्ति, त्यो चाहिँ पहिला ट्राइबल स्ट्याटस फिर्ता गरेर छैटौँ अनुसूची हुनुपर्ने कि
हजुर होइन, यो बिल ट्राइबल यो जुन चाहिँ छैटौँ अनुसूचीको बिल छ
होइन।
भन्नुहोस् न।
जम्मा यो ल्याप्स भएर बसेको छ।
हजुर हजुर, यो त कहिले पनि उठ्न सक्छ यो त,
यो त तपाईँहरू सबैलाई याद छ, ल्याप्स भएर बसेको छ। ल्याप्स किन भएको छ? मिस्टेक भएको छ भनेर भनेको छ। मिस्टेक गर्ने र हाम्रैहरू हो। त्यति बेलाको टाइममा दावा नर्बुला एमपी हुनुहुन्थ्यो। दावा नर्बुलाको क्वार्टरमा गएर हाम्रै गोर्खा नेताहरू गएर छैटौँ अनुसूची विरोध गर्नु भनेर भन्ने मान्छेहरू छ। छैटौँ अनुसूची विरोध गर कि विरोध गर भनेर, त्यो त हाम्रोमा रेकर्ड छ, कुनै दिन हामी सुनाउँछौँ। त्यो भन्नेहरू को को हो? दावा नर्बुलाको क्वार्टरमा गएर बोल्ने को कोहरू हो, त्यो पनि हामी भन्छौँ। छैटौँ अनुसूचीको विरोध गर्नु भनेर आज उसलाई खबर आएको थियो कि दावा नर्बुलाको आज उस डिबेट छ भनेर।
होइन ठिक छ, इतिहासमा त्यस्तो गरेको छ विरोध।
अब यो सम्पूर्ण कुरो लिखित हामीले राखेको छौँ,
हजुर हजुर, विरोध त भयो नि त।
विरोध भएको।
सुन्नु न, मैले भनेको चाहिँ अब चाहिँ के भनेको क्या,
र छैटौँ अनुसूची कसरी संविधानमा लेखिन्छ त्यो लेखेको त्यो रेकर्ड पनि हामीसित छ। संविधानमा हाल्नुको लागि कसरी तयार गरेको थियो त्यो लिपि, दार्जिलिङको छैटौँ अनुसूची त्यहाँसम्म भइसकेको थियो, संविधानमा कुन तरिकाले राख्नुपर्ने।
होइन ठिक छ दाजु, अब चाहिँ कस्तो छैटौँ अनुसूची चाहेको भनेको क्या मैले, पुरानो ट्राइबल स्ट्याटस फर्काएर सिक्स सेड्युल हुनुपर्ने कि 11 जातलाई जनजाति दिएर सिक्स सेड्युल हुनुपर्ने कि के हो अलिक?
हामीलाई 11 जनजाति सरकारले दिँदिन भनेर कुरा क्लियर गरिसकेको छ।
हजुर,
त्यसको कपी पनि हामीसित छ, तपाईँहरूसित पनि छ। हामीलाई खालि सिक्स सेड्युल हाम्रो ल्याप्स भएर बसेको छ। हामी आन्दोलनरत हुनुपर्छ, हाम्रो सिक्स सेड्युल हामीले पाउनुपर्छ, हामीलाई दर्जा दिनुपर्छ। गल्ती भयो, तपाईँहरूले देख्नु हुँदैछ। सिक्स सेड्युल विरोध गरेर जिटिए थाप्ने, हामी जिटिए के हो तपाईँहरूले देख्नु हुँदैछ त आज अवस्था जिटिएको। र गल्तीलाई गल्ती त भनौँ हामी, किन भन्न सक्दैनौँ गल्ती? के भएन गल्ती? लु भन्नु छ, हरेक गोर्खाले भन्नुहोस्, हरेक गोर्खाले भन्नु सक्नुपर्छ। छैटौँ अनुसूची विरोध गरेर जिटिए थाप्नु, कस्तो जिटिएलाई थापेछौँ हामीले? किन विचार गरेनौँ हामीले? जिटिए थापेर नाच्ने गोर्खा जाति कस्तो जाति? आज देख्नु हुँदैछ त जिटिएको अवस्था, विकासको कार्य तपाईँहरूले देख्नु हुँदैछ त हरेक जग्गा।
मैले सोधेको प्रश्नको जवाबै आएन तपाईँबाट। कस्तो छैटौँ अनुसूची भनेको क्या? मैले तपाईँलाई एउटै मात्रै प्रश्न गरेको छु अघिदेखि।
छैटौँ अनुसूची जस्तो सुभाष घिसिङले जुन छैटौँ अनुसूचीको मेमोरेन्डम तयारी गरेको थियो, जुन एमओएस भएको थियो केन्द्र सरकारसित, त्यही छैटौँ अनुसूची हुनुपर्छ।
ट्राइबल स्ट्याटस
जुन सुभाष घिसिङले देखाएर, म जिएनएले भनेको छुइनँ है, जिएनएले भन्ने, तर सुभाष घिसिङले देखाएको मार्ग नै सही मार्ग हो गोर्खा जातिको निम्ति। म जिएनएले होइन, म कोही पनि, तर म गोर्खा हुँ, म उसलाई सम्मान गर्छु, सत्कार गर्छु।
दाजु अलिकति क्लियर कट गर्छु ल।
तर सुभाष घिसिङले जुन एमओएस गरेको थियो केन्द्र सरकारसित, त्यो छैटौँ अनुसूचीमा हुनुपर्छ।
ठिकै छ, एमए गरेको छ सुभाष घिसिङले सेन्ट्रलसँग सिक्स सेड्युलको, होइन त?
हजुर,
तर त्यतिखेर चाहिँ विरोध भएको कारण पनि मैले तपाईँलाई बताएँ नि त, ट्राइबल र नन ट्राइबलको खेल भयो नि त यहाँ।
अन्त अहिले पनि त्यही भइरहेछ नि त।
ट्राइबल र नन ट्राइबलको खेल भएको छैन,
अच्छा,
हुँदैन त्यो।
ट्राइबल एकदमै भएको छैन। एमओएस तपाईँहरूले पढ्नुहोस्, सिक्स सेड्युल जुन तरिकाले संविधानमा सजाउनु आँटेको थियो त्यसको प्रतिलिपि मसित छ।
होइन त्यतिखेर त
त्यहाँनिर कहाँ ट्राइबलको कुरा गरेको छ, कहाँ चाहिँ ट्राइबल गरेको छ? कहीँ पनि गरेको छैन। ट्राइबलको त्यहाँ विरोध भएको छैन, कतै पनि भएको छैन। किन त्यसो भए संविधानमा सजाउनको निम्ति त प्रिन्ट गरिसकेको थियो, तपाईँले पाउनु भएको होला। म हरेक गोर्खा जातिलाई दिन्छु त्यो सिक्स सेड्युल जुन चाहिँ संविधानमा सजाउनुको लागि जुन तरिकाले संविधानकर्ताहरूले रेडी तयार पारेको थियो। विरोध गर्ने त हामी हौ नि, हामी गोर्खा जाति आफै विरोध गरेको हौ नि त। गोर्खा जातिले नै विरोध गरेर कतै घटिया जिटिए चाहिँ आज थाप्नु बाध्यता परेर
अच्छा, एउटा बताइदिनुहोस् त, त्यो सिक्स सेड्युलभित्र नन ट्राइबल चाहिँ कसरी ट्राइबल पर्छ?
हजुर,
जुन अब तपाईँले भन्दै गर्नुभएको सिक्स सेड्युलभित्र चाहिँ जति पनि नन ट्राइबल छ, त्यो नन ट्राइबल कसरी ट्राइबल?
नन ट्राइबल त्यहाँनिर सबै कुरो जग्गा दिएको छ। त्यहाँनिर तपाईँहरूले भोटको कुरा आउँछ यहाँनिर, होइन कि सिधा कुरा भनौँ भने मान्छेले त्यति बेला त्यो हेरे नि नन ट्राइबलहरू उठ्नु पाउँदैन, त्यो कुरा त त्यो हो नि। त्यति बेला विरोध भएको पनि सबैजना उठ्नु पाउँछ, सबैजना। पहिला विरोध गर्नुभन्दा अगाडि पढ्नु पर्थ्यो एमओएस के थियो, सिक्स सेड्युलको एमओएस के थियो त्यो पढ्नु पर्थ्यो नि। जसरी हामीले नै आज बीजेपीलाई बीजेपीको पार्टी संविधान नपढिकन सपोर्ट गर्नु, त्यो त्यस्तै हो। सिक्स सेड्युल पनि विरोध गर्नु कारण।
ओके।
त्यसो तपाईँहरूलाई राम्रो लाग्यो त सिक्स सेड्युल जिटिए भन्दा राम्रो लाग्यो, सिक्स सेड्युल भन्दा जिटिए राम्रो लाग्यो गोर्खा जातिलाई, होइन? ढाँटेको ढाँटेको तपाईँहरूले देख्नुहुन्छ। पञ्चायत चुनाव हामीले ल्यायौँ भनेर, पञ्चायत चुनाव उनीहरूले लिएको नै न, हाइकोर्टमा केस लडेको, म स्वयं गएको थिएँ हाइकोर्टमा केस फाइल गर्नु, केस जित्यौँ हामीले, हुनुपर्छ भनेर, मेरोमा रेकर्ड छ, त्यो पनि हामीले लिएको। 5 डेसिमल जमिन हामीले दिइलाग्यो भने, अरे त्यो वर्गदर पर्चा हामीलाई त सुकुम्बासी बनाउँदैछ, त्यो पर्चा थाप्नेहरूमा गलत हो। यो जग्गा त हाम्रो जग्गा हो नि त। ब्रिटिसले हाम्रो जग्गामा गोर्खा जाति सिन्सियर देखाएर जसरी राजवंशीहरूको जग्गामा चिया बगान भने त्यसरी नै गोर्खा जातिहरू सिन्सियर थियो र गोर्खा जातिको जग्गामा ऊ भनेको। अब त्योभन्दा विगतको इतिहासमा हामी नेपालको नि भुटानपट्टि नजाउँ, तर त्यहाँदेखिको यता मैले 1901 सालको कुरा गर्दैछु। 1901 सालको सेन्ससमा हामी गोर्खा जातिहरू मात्र थियो। मैले तपाईँलाई पढेर पनि सुनाएँ।
त्यो लाइन हो भने सोझै सोझै छुट्टै राज्य होइन, त्यो तपाईँले सही हो
र सिक्स सेड्युल यो खास मूल कुरो म तपाईँलाई भन्नु चाहेको, सिक्स सेड्युल भयो भनेदेखि आज जुन तरिकाले अतिक्रमण हुँदैछ गोर्खा जातिमाथि, यो कुरो बन्द हुनुपर्छ नि त हौ।
जुन।